खोर बनाउँदाखेरि गोलियो बनाउनुपर्छ, टिकाउ बनाउनुपर्छ, स्थानीय स्रोत साधनको प्रयोग बढी भएको, सफा गर्न सजिलो, कम कामदारबाट काम गर्न सकिने किसिमको बनाउनुपर्छ र खोरमा घाम लाग्न सक्ने किसिमको हुनुपर्छ। खोरमा एकदम घाम लाग्ने किसिमको हुनुपर्छ। खोरमा घाम लागेन भने त्यहाँ जुम्रा, उपियाँ, किराहरूले बास गर्छ। त्यसैले एकदमै घाम लाग्ने, घाम पर्ने ठाउँमा हामीहरूले खोर बनाउनुपर्छ र खोर बनाउँदाखेरि मान्छेको बस्तीभन्दा केही अलिक टाढा बनाउनुपर्छ, जहाँबाट हामीलाई काम गर्न सजिलो होस् र पशुको बुङ्गुरको दिशाहरू नगनाओस्। दिशाहरू गनाउने हुनाले त्यो अलिक टाढा बनाउनुपर्छ, घर नजिक बनाउनु हुँदैन, ठिकै ठाउँमा बनाउनुपर्छ र सडक छेउमा बनाउनुपर्छ। त्यहाँ बुङ्गुर र बाख्रा पाठी बिक्री गर्नुको लागि सजिलो हुन्छ र दानाहरू ल्याउनुको लागि सजिलो हुन्छ। त्यसैले सडकको नजिकै बनाउनुपर्छ र पानीको स्रोत राम्रो भएको ठाउँमा खोर बनाउनुपर्छ। पानीको स्रोत नभएको ठाउँमा खोर बनाइयो भने पानी धेरै खान्छ बुङ्गुरले। पानीलाई बुङ्गुर भने सके जति बुङ्गुरलाई पानी खुवाउनुपर्छ। पानी धेरै खाने हुनाले पानी सके जति दिनुपर्छ र दाना पनि हामीले 3.5 किलो दाना दियो भने 1 केजी मासु उत्पादन हुन्छ। त्यसले दाना पनि एकदमै राम्रो दाना दिनुपर्छ र सफा सुग्घर बनाउनुपर्छ, खोर सफा राख्नुपर्छ। केही किरा, जुम्रा, उपियाँ, जुकाहरूले आक्रमण नगरोस् भन्नको लागि त्यहाँ हामीहरूले घाम लाग्ने ठाउँमा खोर बनाउनुपर्छ। घाम लाग्यो भने त्यो परजीवीहरू पनि आक्रमण हुँदैन र बुङ्गुरलाई पनि घाम ताप्न सजिलो हुन्छ र खोरमा यसरी घाम ताप्न पायो भने बुङ्गुर पनि हलक्क बढ्छ। त्यसैले स्वस्थ तन्दुरुस्त बुङ्गुर बनाउनको लागि घाम लाग्ने ठाउँमा खोर बनाउनुपर्छ। खोर बनाउँदाखेरि घाँस खोर बनाउँदाखेरि घाम पहाडमा क्षेत्रफलमा घर दक्षिणतर्फ फर्केको बनाउनु उपयुक्त हुन्छ भने जसले गर्दा त्यस्तो ठाउँमा त्यस्तो समयसम्म लामो समयसम्म घाम लाग्न गई घर न्यानो हुन्छ र तराई प्रदेश क्षेत्रमा स्थानको बनावट हेरी पूर्व पश्चिम फरेको राम्रो हुन्छ र बुङ्गुरको खोरमा बुङ्गुरको अवस्थाअनुसार भुइँको क्षेत्रफल, पानीको मात्रा तथा खुला ठाउँ हुनुपर्छ। यदि बुङ्गुरलाई खुला ठाउँ भएन भने त खेल्न रमाउन सक्दैन, जसले गर्दाखेरि बुङ्गुर बढ्दैन। र बुङ्गुर पाठापाठीहरू पनि बढ्ने हुनाले बुङ्गुर पाठापाठीहरूलाई हामीले पुरो दाँत, कुकुर दाँतहरू बुङ्गुरमा हुन्छ र यो मुदुली जस्तो हुन्छ र यी दाँतहरूलाई हामीले पहिल्यै बुङ्गुर पाठापाठी जन्मेको एक दुई दिनमा ती दाँतहरू हेरेर काटिदिनुपर्छ। चिटकटरको सहायताले काटिदिनुपर्छ। यसरी काटियो भने त्यसबाट बुङ्गुर पाठापाठीहरूले दुध चुस्दाखेरि थुनमा घाउ हुँदैन। घाउ भएन भने राम्रोसँग दिन्छ। यदि त्यो काटिएन भने थुन दुध चुस्दा थुनमा घाउ हुन गई घाउमा सङ्क्रमण हुन्छ, थुनमा सङ्क्रमण हुन्छ र थुन सुन्निने, थुनबाट दुध नआउने, रुनिलो हुने हुन्छ। त्यसले फेरि बुङ्गुरले फेरि दुध दिँदैन। यसरी दिएन भने बुङ्गुर पाठापाठीहरू पनि हलक्कै बढ्न सक्दैनन् र कोही पाठापाठीहरू मर्न पनि सक्छन्। त्यसै कारणले गर्दाखेरि हामीहरूले एकदमै ख्याल गर्नुपर्छ र मात्र हामीले बुङ्गुर सुँगुरलाई हामीले पालेको पनि फाइदा हुन्छ, नत्र बुङ्गुर सुँगुरबाट घाटा लाग्ने र बुङ्गुर सुँगुरबाट आर्जन नहुने हुन्छ। त्यसैले बुङ्गुर सुँगुरलाई अलिक घरबाट टाढा बनाउने खोर। बुङ्गुर बस्ने ठाउँलाई पिगरी भनेर भनिन्छ। त्यसैले बुङ्गुर राख्ने ठाउँलाई पिगरी भनेर इङ्ग्लिसमा प्राविधिक भाषामा पिगरी भनेर भनिन्छ। बुङ्गुरलाई पिगरी भन्छ। अर्को फेरि बुङ्गुरको ताजा फ्रोजन वा नुन मिसाइएको मासुलाई पोर्क भनेर भनिन्छ। यो बुङ्गुर सुँगुरको मासुलाई प्राविधिक भाषामा पोर्क भनेर भन्नुपर्छ। पोर्क भनियो भने त्यसबाट बुङ्गुर सुँगुरको मासु हो भन्ने कुरा जानकारी हुन्छ। कतै हामीहरू विदेशतिर पनि बुङ्गुरको मासु पोर्क भनेर चिन्नुपर्छ। पोर्क भनेर चिनियो भने त्यसबाट बुङ्गुर सुँगुरको मासु रहेछ भन्ने जानकारी हुन्छ। त्यसैले पोर्क भन्यो भने त्यो बुङ्गुर सुँगुरको मासु हो भन्ने कुरा जान्नुपर्छ। त्यसैले बुङ्गुर सुँगुरको मासुलाई पोर्क भनेर भनिन्छ। बुङ्गुरलाई एकदमै शरीरको लागि अति आवश्यक पोषक तत्त्व भनेको पानी पनि हो। पानी बिना बुङ्गुर हल्का बढ्न सक्दैन, बुङ्गुर स्वस्थ हुन सक्दैन। त्यसैले पानीले के गर्छ भन्दा आफ्नो शरीरमा भएको विषाक्त पदार्थलाई पनि बगाएर पिसाबको रूपमा बाहिर फ्याँकिदिन्छ, दिसाको रूपमा बाहिर जान्छ।
र पानी एकदमै राम्रो हो, पानी खुवाउनुपर्छ, सकेसम्म पानी दिनुपर्छ। र जाडो मौसममा पानी धेरै आवश्यक पर्दैन भने गर्मी मौसममा पानीको एकदमै आवश्यकता पर्छ, धेरै पानी खुवाउनुपर्छ बुङ्गुरलाई। र अन्नमा त बुङ्गुरबाट प्रशस्त आम्दानी लिन सकिन्छ, प्रशस्त आम्दानी लिन सकिन्छ। त्यसैले बुङ्गुरको मासुलाई बुङ्गुरलाई पानीको अति आवश्यक पर्ने हुनाले एकदमै बुङ्गुर खुवाउनुपर्छ। जाडो मौसममा धेरै आवश्यक पर्दैन, बुङ्गुर जाडो मौसममा भन्दा गर्मी मौसममा पानी बढी पिउने गर्छ। बुङ्गुरलाई हामीले अर्को शक्तिको स्रोत भनेको कार्बोहाइड्रेट हो। यो शक्तिको स्रोत हुनाले बुङ्गुरले यो कार्बोहाइड्रेट खायो भने यसबाट शक्ति प्रदान हुन्छ र बुङ्गुर बलियो हुने, मासु धेरै लाग्ने, मोटा हुने हुन्छ। त्यसैले बुङ्गुरलाई यो कार्बोहाइड्रेट पनि खुवाउनुपर्छ र यसले बुङ्गुरलाई शरीरमा ताप र शक्ति दिन्छ। कार्बोहाइड्रेट खास गरी बुङ्गुरको पाचन प्रक्रियाको हिसाब र अवस्थाले गर्दा दुई विभिन्न भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। एउटा कम्प्लेक्स स्ट्रक्चरल कार्बोहाइड्रेट, अर्को साधारण स्ट्रक्चरल कार्बोहाइड्रेट गरी कार्बोहाइड्रेट दुई किसिमका छन्। यसरी हामीले कम्प्लेक्स स्ट्रक्चरल कार्बोहाइड्रेट र साधारण स्ट्रक्चरल कार्बोहाइड्रेटहरू खुवाउनुपर्छ। यिनीहरू औषधिमा पनि पाइन्छ र भिटामिनहरूमा पनि पाइन्छ। यस्तै अन्नमा पनि कार्बोहाइड्रेट पाइने गर्छ र कार्बोहाइड्रेट एकदम शक्तिको स्रोत हुनाले कार्बोहाइड्रेटको सेवन गराउनु बुङ्गुरको लागि एकदम लाभदायक हुन्छ। त्यसैले हामीले बुङ्गुरलाई दुई प्रकार कार्बोहाइड्रेट खुवाउनुपर्छ। एउटा कम्प्लेक्स स्ट्रक्चरल कार्बोहाइड्रेट भने अर्को साधारण स्ट्रक्चरल कार्बोहाइड्रेट गरेर दुई प्रकार कार्बोहाइड्रेट खुवाइयो भने त्यसबाट बुङ्गुर मोटाउने र स्वस्थ तन्दुरुस्त हुने हुन्छ। बुङ्गुरलाई अर्को एमिनो एसिडको आवश्यकता पनि पर्दछ, जुन प्रोटिन हो र यो एमिनो एसिडको फर्मबाट प्रोटिन बन्दछ र तन्तुहरूको मर्मत, शारीरिक वृद्धि विकास साथै विभिन्न इन्जाइम र एन्टिबडी तयार गर्न आवश्यक पर्छ। करिब 22-23 प्रकारका एमिनो एसिडहरू मिलेर बनेको हुन्छ यो प्रोटिन। र प्रोटिन एकदमै राम्रो हुनाले यो खुवाउनुपर्छ र यसको तन्तुहरूको मर्मत गर्नको लागि पनि, तन्तुमा टुटी फुटेका कोषहरू निर्माण गर्नको लागि पनि त्यसैले प्रोटिन पनि सेवन गराउनुपर्छ। प्रोटिनहरू दानामा पनि हुन्छ, विभिन्न किसिमका चिजहरूमा भिटामिन अनि प्रोटिन हुन्छ। त्यसैले भिटामिन, प्रोटिन, क्याल्सियमहरू खुवाइनुपर्छ। र यो कोसे घाँसहरू बढी खुवाउनु पऱ्यो भने कोसे डाले घाँस, कोसे भुइँ घाँसहरू खाइयो भने त्यसबाट प्रोटिनको आपूर्ति हुन्छ। चिल्लो पदार्थ यसले शक्तिको स्रोतको कार्य गर्छ। यसले शरीरलाई चाहिने ताप दिन्छ, दिन साथै भौतिक कार्य सम्पन्न गर्न पनि आवश्यक शक्ति प्रदान गर्दछ। यसरी बढी भएको चिल्लो पदार्थ शरीरमा बोसोको रूपमा सञ्चित रहन्छ। त्यसैले चिल्लो पदार्थ खाइयो भने बाख्राहरू मोटाउने र बढी भएको शक्ति बोसोको रूपमा पनि शरीरमा सञ्चित हुने र पाठाहरू पनि, बुङ्गुर पाठाहरू पनि राम्रो हुने र बुङ्गुरमा धेरै बोसोहरू हुन्छ। यो बोसोहरू भएको कारण हो यो चिल्लो पदार्थ बढी खाँदा हो। र यिनीहरू चिल्लो पदार्थ खायो भने त्यो बोसोको रूपमा सञ्चित रहन्छ र यिनीहरू मोटा हुन्छन्। त्यसैले हामीले बुङ्गुरलाई पाल्दाखेरि एकदमै चिल्लो पदार्थ दिनुपर्छ, प्रोटिन दिनुपर्छ, कार्बोहाइड्रेट दिनुपर्छ, पानी दिनुपर्छ, यस्ता कुराहरू दिनुपर्छ र मात्र बुङ्गुरबाट हामीले राम्रोसँग आय आर्जन गर्न सकिन्छ। आफू बुङ्गुर पालेर तिनीहरूलाई हेर्दै नहेरी तिनीहरू कामको एकातिर बुङ्गुरको किनबिक्री गर्नु हुँदैन। हामीहरूले एकदमै राम्रोसँग बुङ्गुर पालेपछि बुङ्गुरलाई हेरचाह गर्नुपर्छ र मात्र बुङ्गुरबाट आर्जन राम्रो लिन सकिन्छ, अन्यथा बुङ्गुरबाट डुब्न सकिन्छ। त्यसैले बुङ्गुरलाई एकदमै राम्रोसँग ख्याल गरेर आफ्नो उत्पादित बुङ्गुरलाई बजारीकरण गर्ने र मासुहरूको बजारीकरण गर्ने र दानाहरूको बजारीकरण गर्ने, दानाहरू ल्याएर खुवाउने, पानीहरूको स्रोत भएको ठाउँमा बुङ्गुर पाल्ने गरियो भने यसबाट हामीलाई एकदमै फाइदा र एकदमै लाभकारी हुन जान्छ। खनिज तत्त्व बुङ्गुर शरीरको विकासका लागि 14-15वटा खनिज तत्त्वको आवश्यकता पर्दछ र यिनीहरू खुवाएर हामीले 14-15वटा खनिज तत्त्व प्राप्त गर्न सक्छौँ। त्यसैले बुङ्गुरको विकास, शारीरिक विकासको लागि 14-15वटा खनिजको मिनरल खुवाउनुपर्छ। मिनरल खुवाइयो भने त्यसबाट के हुन्छ भन्दा 14-15वटा खनिज तत्त्व पाइन्छ। त्यसैले मिनरलको सेवन गराइयो भने बाख्राहरू, बुङ्गुरहरू एकदमै मोटाउने हुन्छ। त्यसैले यो मिनरल पनि बुङ्गुरको लागि अति आवश्यक पौष्टिक तत्त्व हो। त्यस्तै भिटामिन शरीरको लागि थोरै मात्रामा भए पनि नभई नहुने पदार्थ हो। यसले शरीर विकास, उत्पादन क्षमता प्रभाव पार्छ। र यसरी बङ्गुरलाई पालन गरौँ र बङ्गुरलाई पालन गरिसकेपछि त्यसबाट मनोज्ञ आम्दानी लिउँ भन्दै यस भिडियो बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।